यस्तो पानी परेको मौसममा केही तातो तातो खान मन लाग्छ कि, अनि फ्याट्ट मेरो दिमागमा आयो आज चाहिँ म सुप र चिकन मोमो बनाउँछु, त्यो पनि हामीले सानो सानोमा खाएको जस्तो भन्ने सोच आएर चाहिँ म बनाउन लाग्दैछु। So hey guys, this is me Sonu. अब चाहिँ चिकन मोमो बनाऊ है त। मोमोको लागि मैले पिठो मुसेर रेडी गरिसकेको थिएँ अनि सबै भेजिटेबल्सहरू पनि काटिसकेको थिएँ। अनि भेजिटेबल र मासु मिक्स्ड गरेर बनाउन मन लाग्छ मलाई चाहिँ, मासुको मात्रै बनाउन मन लाग्दैन। सो मैले बन्दा, प्याज, लसुनको पत्ता, धनियाँ सबै थोक हालेर चाहिँ तेलले झानेर मोमो मसला, अजिना अनि नुन हालेर मजाले मिक्स्ड गरिदिन्छु गाइस। अनि मेरो किमा चाहिँ रेडी हुन्छ। किमा रेडी भइसकेपछि चाहिँ हामी दिदीभाइ गफ गर्दै गर्दै चाहिँ मजाले यहाँनिर मोमो बनाउनतिर लाग्छौँ। अनि उसले चाहिँ बेल्छ अनि मलाई दिन्छ अनि मैले चाहिँ प्याक गर्छु। मलाई खास चाहिँ प्याक गर्न त आउँदैन, तर म ट्राई चाहिँ गरिराखेको हुन्छु। मलाई डल्लोवाला बनाउन आउँदैन, म लाम्चोवाला मात्रै बनाउँछु। सो यहाँ चाहिँ म मजाले प्याकिङ गर्दैछु। अनि पहिला पहिला चाहिँ इलाम बस्दाखेरि चाहिँ हामी मोमो खान गयौँ भने चाहिँ त्यहाँनिर सुप पनि दिन्थ्यो क्या। अनि मैले चाहिँ एकदम मिस गरिरहेको थिएँ, अनि त्यो टेस्ट चाहिँ अहिलेसम्म पनि झुन्डिरहेछ कि मेरो मुखमा। सो म त्यस्तै टाइपको बनाउँछु भनेर चाहिँ सोचेर बनाउँदैछु। अनि अब चाहिँ मेरो यहाँ मोमो प्याकिङ भइसक्यो। अब मक्टुमा मजाले तेल दलेर चाहिँ मोमो राख्नुपर्छ, किनभने पछि निकाल्न सजिलो हुन्छ कि। सो मैले यहाँ रेडी गरिसकेँ, अब म बसाइदिन्छु। अनि यहाँ मैले अचार पनि अघि नै रेडी गरिसकेको थिएँ कि। अनि मोमो बसाउनुभन्दा अगाडि चाहिँ यहाँनिर सुपको लागि रेडी गर्दैछु। मासुको पिसेसहरू हालेँ, त्यस पछाडि लसुनको पत्ता हालेँ, त्यस पछाडि लसुन हालेँ, अदुवा हालेँ, अनि पानी हालेर अलिकति अजिना र मोमो मसला हालेर यसलाई बसाइदिएँ। अब यही सुप सँगसँगै मोमो पनि पाक्छ अनि त्यही सुपले गर्दा चाहिँ एकदमै मिठो भएर पाक्छ कि मोमो चाहिँ। अनि मोमो रेडी भइसक्यो अनि मैले बाबालाई पनि दिइसकेँ। अब दिनेशले टेस्ट गरेर एक्सप्रेसनले नै बताउँछ कि मिठो छ कि छैन भनेर। सो उसलाई चाहिँ लगभग मन परिसक्यो अनि ओभर रियाक्सन पनि दिइरहेछ गाइज। अनि आजलाई चाहिँ यति नै guys, bye bye, see you. अर्को रेसिपी लिएर छिट्टै आउँछु।